हेलो गुड मर्निङ साथीहरू। आज चाहिँ हामी बिहान बिहानै कति बजे, कसको घडी छ,
मोबाइल
बिहान बिहान हामी चाहिँ कता हिँडेको भन्दाखेरि कोदालो बेच देखाउ त केटी हो,
परेन।
मारेर हान्नु हिँडेको हामी चाहिँ आज तास्नु गाला कसको भने नि खेतको, फेरि मान्छेको तास भन्दाखेरि मारिहाल्छ। खेतको गाला तास्नु हिँडेको। बिहान अलिक सबेरै आउनु भनेको केटीहरू उठेन, ढिलो उठ्यो, त्यही भएर।
हामी नउठेर हामी यस्तो त हो नि ब्रो।
हैया लु गीत गाऊ केटी हो।
यस्तो यस्तो बाटोमा स्कुटी ल्याउनुहुन्छ
अँ त्यही त आउँदैन भन्दैछु त स्कुटर।
क्या? यस्तो खाल्टा
उफ तल कहाँ पो ऊ यहाँनिर कहाँ धानबारीमा म लडी झरेको।
यस्तो बाटोमा
भबिनले आउँछ यो बाटो स्कुटर भन बाटो, अनि ल्याएको त धानबारीतिर पुलढुङ गरेँ।
म पनि के
ल ल ल ल ल माछाहरू चल्दैछ।
माछा
हामी चाहिँ खेततिर हिँडेको खन्नु, सबैले जोतिसक्यो, हाम्रो मात्रै बाँकी छ,
हामी त खन्नै बाँकी छ, कहिले रोप्ने कहिले
खन्नै बाँकी छ। कहिले आठा लाउने। आज ट्र्याक्टर यता देख्यो भने आजै जोत्ने हो। अनि हामी फेरि भोलि आठा लाउन आउँछौँ। रसिता र म आउँछौँ। रसितालाई म स्कुटरमा ल्याइहाल्छु तल्लो बाटो। तल्लो बाटो पनि ऊ त्यहाँ छोड्नुपर्छ स्कुटर, कहाँ भने नि कता गयो
रोप्ने चाहिँ कहाँदेखिमा
खै कहिले बिउ कस्तो छ। ल ल ल ल आयो यस्तो छ है साथी, यता त खेतै खेत छ। चैने केरेलाई
कुल भएको के अपडेट गर्नु के छ
चैने केरेलाई चैने केरेलाई। यो बाटो त कलभट मात्र रहेछ, यता छिर्ने बाटो त छैन पो रहेछ। उफ झन्डै म त्यो बाटो आउँ भनेको। यताबाट ऊ माथि त त्यो पोलै पोलको बाटो त राम्रो छ नि, नेपाल टेलिभिजन आउने बाटो त। अनि त्यसपछि छैन। रामजानकी मन्दिर भनेको, रामजानकी मन्दिर भनेको त्यहाँ पर्छ क्या।
फुट्यो
तिमीहरूलाई बजरा रामजानकी मन्दिर हो भन्नु भने होइन भन्नु, उयो हो रामजानकी मन्दिर। माथिको जितमान मन्दिर भन्नु आउँदाखेरि जितमान लक्ष्मी चोक भन्दा नि हुन्छ, जितमान मन्दिर भन्दा नि हुन्छ।
के मन्दिर?
बिहानको फ्रेस फ्रेस हावामा हामी चाहिँ हिँड्दैछौँ
यो मन्दिरमा त भेटहरू गर्ने होइन बिहे।
होइन।
यो मन्दिरमा आउँछन् होला है त्यहाँ बिहे गर्न चाहिँ।
हामी चाहिँ अहिले खेतको नजदिकै नजदिक आइपुग्नु लाग्यौँ। छेउछाउ सब जोताएर
यता को को ठाउँ जोताएको छ त्यहाँ सब जोतेको छ है।
यो कता यहाँ रोपिसक्यो, यहाँनिर कहाँ पो रोप्यो हो त्यो दाइहरूले, यता रोप्यो कि कहाँ रोप्यो, मलाई दिनु है भन्दै थियो, नरोप्नु हुने रहेछ भन्थ्यो। उता त्यो बहिनीहरूको आँठा लगाइसकिरहेको छ
यता त गाउँतिर त
टिप्न।
त कति धेरै हो
भटभटे उ त्यो भाटभटे नि आएर
ऊ पर एक दिन लानु है हामीलाई गएकै छुइनँ त यो भाषा भन्ने।
ऊ त्यो।
ऊ त्यो हो उयो
अँ
अङ्कलले त मलाई
अब त उता गइहाल्छस्, भोलि पनि बस, भोलि लान्छु।
अरू ठाउँको यस्तो यस्तो ठाउँ भन्दा सबैभन्दा
स्कुल नजा ल। उहाँ ड्रमका ड्रम जाँड छोरा छैन जाँड दिनमा नि
बाहिर पास भइहाल्छ।
कहिले 10 बान 11 बान पार्छ अरे रक्सी।
ऊ त्यो के हो घन्टाघर हो
तेह्र घन्टा घर इँटा भट्टा।
इँटाभट्टी।
अँ तर अहिले छैन। ऊ त चाहिँ अपाङ्ग हस्पिटल हो।
ठुलो। हाम्रो खेत वरिपरि त सबै जोतायो नि त। यता त रोप्दैन नि त, धान रोप्नु दिँदैन नि त। प्लटिङ गरेको जग्गा।
त्यही भएर पो जाने।
पराल हेर कत्रो छ ऊ।
कसको पराल?
त्यही भैँसी गोठ भन्छ क्या त्यसलाई। स्कुटर ल्याउनु पर्यो भने नि ऊ त्यहाँ राख्नुपर्छ क्या मैले।
ऊ त घर अगाडि।
ऊ त्यो बत्ती बलेको छैन, ब्लक बनाऊ नि त्यहाँ, त्यहाँदेखि हिँड्दै आउनुपर्छ, आउँदैन कि। पहाडको माथि पहाड हेर, तिमीहरू यताबाट आएको होला है।
हजुर।
कालो न कालो पानी पऱ्यो भने, तर पर्दैन।
आजको दिन आज त एकदमै राम्रो छ।
बिहान छ नि त तेरा बाउ,
बादलले बादल
बिहान छ र यस्तो त
यस्तो हुनु नि दिनभरि घुम्ने। त्यो त इँटा भट्टीबाट हो नि, कुकुरबाट हेर्नु पाउने
पस्न।
घन्टा घर झुम्का आएको त होइन ल।
झुम्का उता होइन नि।
यो बाटो यो त के छ
सुषमालाई सोध न झुम्का कहाँ भनेर।
त्यो त यहाँ खेत आउने बाटो भयो।
एक एक झापट हिर्काएको छ मामाले। केटीहरू त कम्पन नाघेर बार लगाएर हिँडेछ।
कति
हाम्रो बिउ देखिँदैछ कि कहाँ पो हौ, त्यो त होइन, कस्तो छ कुनि। यस्तो बिहानै हिँड्नु कति फाइदा हुन्छ, एक्सर्साइज पनि हुन्छ। बिहान बिहान हिँड्नु पर्ने, बिहानै उठ कि अब
हाम्रो त अब एक्सर्साइज गर्दा गर्दा त हातको ठेला खुट्टा पनि थाहा छैन।
घरमै व्यस्त भइन्छ।
आमा घन्टा पार हुनु हो।
च्याट्ट पारेर त्यो चाहिँ माटो चोरेर अनि च्याट्टसँगले बिउहरू हाम्रो रातो रातो देखिरहेछ,
तपाईँ लिफ्ट गर्नुहुन्छ
पुग्छ कि पुग्दैन। उफ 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 सब खनेर आठा साठा लगाइसकेछन्। यता पनि सबै हाम्रो मात्रै घाँस गाडी छ। यो उफ परको लु हेर खन्ने सबै वरिपरि जोतिसकेको थियो हेर। यो अनि पर यो त यी सब आली लगाएर यो पानी यता भगाउनु पर्छ, यता भगाउनु पर्छ। देखिस् बिउ पनि हाम्रो त होचो न होचो छ यार, रेखदेख नगरेपछि के हुन्छ हौ, रेखदेखै छैन,
ल अब खन्नु सुरु। यताको त खेत पनि कस्तो हुन्छ फेरि, कतापट्टि खन्ने कतापट्टि नखन्ने खालको हुन्छ।
सब छेउछेउ खन्नुपर्छ।
ऊ परको चाहिँ
यहाँ सब यो उताबाट आली थुनेर पुरा उताबाट लानुपर्छ, सब यहाँ आली लाउनुपर्छ।
अब गङ्गा त कति ठुलो।
पक्र न खानुलाई। बिउ पनि हाम्रो त यार डिले काटेको छैन, रेखदेख नहोस् यस्तै हुन्छ। के गर्नु, एक्लो ज्यान आफू आउनु नि पाउन्न। अनि बिउ तयार यस्तो छ, बिउ पनि पुग्दैन जस्तो छ। खेती अब गर्नु खोजिन्छ, आफ्नो खेत आफै रोपौँ भन्ने हुन्छ। ए आया कुचुम्ने बिउ त यस्तो पो, यता माथिको बरु कस्तो राम्रो भएको रहेछ यो दाईहरूको, हाम्रो त यस्तो पो बिउ त कति अग्लो भएको यो दाजुहरूको त के लाग्छ, पानी पर्छ कि के हो? सब वरिपरि जोताइसक्यो। हाम्रो चाहिँ कहिले ओ कालो दाल पनि हान्नुपर्ने यसपालि। यहाँ बिउ त पुग्छ जस्तो त लाग्दै छैन मलाई, दाजुहरूको माग्नुपर्छ, उब्रिन्छ कि। कति राम्रो भएछ हौ बिउ, अग्लो अग्लो। हान्नु त फेरि सँगै खाने हो, भुइँ नै छोडेको छैन। ल मल हालिदिनु पर्ने। अब हामी चाहिँ खेततिर लाग्यौँ, कति बेला खन्नु सकिन्छ। खाजा बोकेर आएको छौँ, पानी र खाजा बिहान आएको छौँ। चाहिँ खेत जोतिँदैछ, यहाँ चाहिँ माटो काटेर यस्तै यहाँ छेउ लाउँछ रे, यस्तो छ हालत, छेउ लाउँछ रे। खेत जोताउन आएको, नखनिकन खनी नसकिकन जोत्दैछ। अस्ति खन्नुपर्ने ढिलो भयो, माथिल्लो खनिसक्यो। माछा टिप्दैछ फुच्चीहरू चाहिँ, गङ्गटा टिप्दैछ है यिनीहरूले त। खाने हो भरे सितन तैँले लिएको
सितन खाने हो, सितन।
भरे हेर्दै गर्नुहोस् यहाँ भरे के बनाएर
सँग नि।
तिन पाने रक्सीसँग सितन खाने हो।
मेरो फुच्चीहरू
रुच्छ
ए गङ्गटा
यत्रो यत्रो पाउँदो रहेछ है खोलामा भन्दा ठुल्ठुलो खेतमा पाउँदो रहेछ।
चाइनिज खाना गङ्गटा चियो।
योभन्दा अझै पछि कति ठुल्ठुलो हुन्छ।
ए टोको टोको टोको।
माछा पनि पक्रेको छ यिनीहरूले, भरे हेर्नु होला यसले खाएको म देखाइदिन्छु।
भरे हेर्नु होला
सितन
मजाले भरे गएर।
हालत यस्तो छ।
हाम्रो पनि हालत यस्तै छ।
तिमीहरू भन्न म किन यसरी म धेरै गम गम खन्छु क्यार, त पनि भिजेको त चाहिँ ठिक्क।
म पहाडमा काम गर्ने बानी छ नि त, त्यही भएर भिजिन चाहिँ।
हामी चाहिँ तराईमा बानी नभएर कोदालो पनि तल पहाडी परिरहेको छ नि त, त्यही भएर भन्न।
हाम्रो त
पहाडे भनि परिरहेको
यो अलिकले अब सजिलो, ऊ त अर्कोले त मलाई त यहाँ पुरै झन्डै मारेन।
यी बेल्चा जस्तो छ हेर्नुहोस् गाइजहरू, यो बेल्चा हो कि कोदाली हो होइन,
आफ्नो त पहाडी खोला पुरानो
पहाडीले पहाडै भेटिरहेको छ, मधेसीले मधेसी भेटिरहेको छ।
यो बेल्चा भन्दा पनि ठुलो छ यो कोदाली।
तैँले ताकेकै त्यही हो, सानो कोदालो दिँदा मान्दैन, ठुलो कोदालो।
पहिले नचलाउने सानो कोदाली अब त अप्ठ्यारो हुन्छ नि त।
यस्तो हिलो।
हिलोको हालत देखियो।
देखिए हाम्रा हालत बुरा हे। 9 बजेर रे। जेठा जेठी ऊ त्यहाँ माछा पक्रिँदैछ, ऊ
दुवाली चाहिँ
दुवाली सक्दैछ, माछा पक्रिँदैछ। उनीहरू चाहिँ उहाँ चोखो छ। लु लाठीहरू यहाँ दियो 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 दियो,
के गर्नु हजुर, हामी त किसानी पर्यो, यसरी काम गर्नुपर्छ।
दियो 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 दियो। लाठीहरूले हानो हानो हानो, उठी उठी दियो। स्याबास। सिर्जा यता हेर त, यता हेर। आमामा, दामी पारा पारा।
असारे 15
16 आज असार 16,
असारे 16
15 त हामीले हिजै मानिसकेको है सिर्जा।
हिजो
घामले तर झन्डै मार।
12 बजीको घाममा चाहिँ मजै आएको।
आमामा, टाउको हर्न भएर चौधरी त सक्दै थिएन, हामी झन् कसरी सक्नु हौ।
असारको म त बसौँ कि भनेर फेरि तातो न तातो पानी पनि थियो नि त अनि म झ्यालै
यहाँ जेठा र जेठी चाहिँ यतापट्टि आली लाउँदैछ हातले, कोदालो चलाउनु नआएर हातले आली लाउँदैछ, हातैले खन्दैछ पनि। जेठीले हातैले खन्दैछौ, आथा केले टोक्दैछ हौ।
यो माटो के साह्रो गरौँ हौ
हिजो नि तान्नु कम साह्रो परेको माटो, निधारमा टिका पनि लगाइयो हिलोको।
आफ्नो अनुहारभरि टिकै टिका छ तारा यो हो नि त काम,
ठिक छ, यो भनेको काम भनेको यो मुखमा लाउने टिकाको लागि हो नि त।
यो नि त काम भनेको।
माछा आज खेतदेखि लिएको होइन, यो त गिङ्गिट्या सर्पो, यो
सर्प होइन, सर्प जस्तै यो के घोङ्गे माछा।
के अरे घोगी माछा।
सर्प पनि खाने सिर्जा।
बाममा छ, घुङ्गी भन्दो रहेछ।
माछा माछा एगुता धुवा दामी। यता करेन्ट पाक्दैछ, स्पाइसी करेन्ट। तिनजनालाई तिन पोको, हामीलाई चाहिँ रारा। यिनीहरू स्पेसल। अहिले म खाएको पनि देखाउँछु।
लास्टै गरम भयो।
यस्तै हामीले अघि कोदालोले काटेको हो कि सर्प हो कि बाम हो कि मैले बुझ्दै बुझिनँ।
होइन, त्यो त सर्पै हो, सर्पै हो।
सर्प र बाम कसरी छुट्याएर पक्रिन्छ हौ तिनीहरूले है?
सर्पको किनकि यस्तो अगाडि अर्कै कलरको
मैले पनि सर्प काटेको त खन्दाखेरि। अब धान रोप्दा पनि माछा टिप्नुपर्छ ल, माछा र गङ्गटा।
ए बहिनीको कसले?
आऊ रस्ता
स्पाइसी।
रस्ता।
रसिता बुढीलाई फ्रुटी खुवाउँदैछ। मिठो छ बेरौरी।
मिठो छ। अँ।
गर्मी। वाउ,
खतरा मिठो छैन फेरि।
करेन्ट चाउचाउ खान।
एकछिन न। नखाउँछ कतै भने।
यो सर्प त होइन नि फेरि।
सर्पै हो। यिनीहरू पनि खान्छ होला नि त।
डरले थुरथुरी हुँदैछ।
मिठो छ,
यसको हड्डी रहेछ क्या।
माछा जस्तै हुन्छ नि त टेस्ट। ल यिनीहरू खान के त आजको कमाइ। स्पाइसी यिनीहरू चाहिँ दामी खाँदैछ रामेन।
यसको हड्डी रहेछ क्या यहाँ।
टोक्न हड्डी पनि।
त्यही तर अड्कायो भने।
किन साँच्ची तिमीहरू खाजा नखाएको अघि नै?
गऱ्यौँ र।
बाहिर गएको पढिसकेर।
पढिसकेर
पकाइसकेर बाहिर गएको।
खानु नि हौ।
पढिसकेर बाहिर गएको, गर्मी भयो।
के हो यो कालो?
के हो?
खा यता।
खा गम अहिले छोडेर जान्छ नि।
यहाँ के हो के कालो छ?
मिठो छ? कहिले खाएको थिइस् गङ्गटे?
अँ, आजै खाएको मैले फर्स्ट टाइम।
मिठो भयो?
अँ।
खाऊ खाऊ।
माछा।
ओ इन्द्रेणी निस्किरहेछ। पानी नपर्दा पनि निस्किँदो रहेछ इन्द्रेणी। कालो न कालो पानी पर्नु आँट्यो। इन्द्रेणी इन्द्रेणी इन्द्रेणी। वाउ,